फङ्साको चाहिँ यो बर्दी लगाएर एकदम तयारी अवस्थामा हामी चाहिँ फङ्सा गर्ने ठाउँमा दाइ फेरि कहाँ भाग्नु।
यो पागललाई देखाउनु।
अनि हुन्छ क्या दाइ यार यसो यो चाहिँ हाम्रो फङ्सा गर्ने ठाउँको।
पागललाई देखाउनु।
चाहिँ हामीले त्यो सामान्य फोहोरहरू हाल्ने बोरा चाहिँ मैले र सुनिल दाइ एकदमै कम थियो फोहोर, त्यहाँ पनि हामी यत्तिकै रमाइलो गर्दै आज चाहिँ अहिले खासै केही फोहोर सोहोर केही पनि पाइन्छ, बस डुल्ने हिँड्ने भएको भन्दा पनि उता उता भएको चाहिँ हामीले सबै फोहोरहरू टिपेर अनि चाहिँ पछि लास्टमा चाहिँ थोरै माथि हामी जहाँबाट जम्मा भएर गएका थियौँ त्यहाँ आएर चाहिँ हामीले त्यो चिनी पाउडर त्यो
카푸치노, 제가 카푸치노 것만 드렸어요. 그 내용에. 저희 집중면.
भनेको
सकरखण्डा
सकरखण्ड कफी, यो चक्लेट कफी, यो कोगुमा बितिसकेको चाहिँ छैन, त्यही पनि चाहिँ जे होस् आज बिहानै 7-8 बजीतिर उठ्यो।
चाहिँ राम्रो।
अनि Hello guys, welcome back my new video. चाहिँ म आज चाहिँ यसो हाम्रो फारानतिर चाहिँ पहिले आइसकेको छु। सो म चाहिँ आज यहाँ हाम्रो सानो फङ्सा थियो, अहिले 9 बजीदेखि बस्नु फङ्सा अनि 10 बजीदेखि 12 11 11:30 12 बजीसम्म चाहिँ हाम्रो कफी क्लास छ। त्यही भएर चाहिँ हामी आज तिनजना हाम्रो शेर्पा अगाडि छ अनि यहाँ सुनिल दाई झ्यापमा हुनुहुन्छ दाई, भन्नु नि दाई के यार गाडी यहाँ आइयो भन्नु न, भाइरल होला है दाइ त तपाईँको यो विचार गर्नु।
ए भाइ उठे।
त्यही हो, त्यो चाहिँ अब हाम्रो कति अब सायद 9 बजी जति बज्न लागिसक्यो होला। अब चाहिँ 9 बजिसकेपछि हामी टक्क जान्छौँ अनि त्यसपछि एक घन्टा चाहिँ फङ्सा छ, त्यसपछि फेरि बारिस्टा। सो जाउँ सी के हुन्छ, फङ्सा चाहिँ भनेको के हो हेरौँ।
बाटेन्डर। यो पागललाई देखाउनु।
अनि शेर्पा पनि छ आज यहाँ हाम्रो
पागललाई देखाउनु। यो पागल
घर जाने मान्छे हो यो।
पागल खाना जानुपर्ने मान्छे घर जान्ला।
सो गाइज अहिले चाहिँ हामी अब टक्क यो फङ्साको चाहिँ यो बर्दी लगाएर एकदम तयारी अवस्थामा हामी चाहिँ फङ्सा गर्ने ठाउँमा दाइ फेरि कहाँ भाग्नुहुन्छ क्या दाइ यार यसो। यो चाहिँ हाम्रो फङ्सा गर्ने ठाउँको केटाकेटीहरू।
परतिर त्यहाँ सबैले चाहिँ आफूलाई मिल्ने ज्याकेट छान्दै थिए भने यहाँ चाहिँ हामी तिनजना रिल्स हेर्दै हामी रमाइलो गर्दै थियौँ। र त्यसपछि चाहिँ त्यो हाम्रो त्यो तल भएको चिम्टा र त्यो एउटा सानो सानो बोराहरू छन्, तिनी बोराहरूलाई चाहिँ समाएर परतिर सार्वजनिक ठाउँहरूमा गएर सडकहरूमा गएर चाहिँ सानो सानो फोहोरहरू अथवा सानो ठुलो त्यहाँ चाहिँ सडकमा रहेको फोहोरलाई चाहिँ हामीले उठाएर त्यो ब्यागमा हाल्नुपर्ने हुन्छ। र अनि त्यहाँपछि चाहिँ त्यो हामीले ब्यागमा हालेको फोहोरलाई चाहिँ एकै ठाउँमा सबै जम्मा गरेर अनि त्यहाँ एउटा चाहिँ त्यो फोहोर फाल्ने ठाउँ हुन्छ, त्यहाँ चाहिँ हामीले फोहोर फाल्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो सकिन्छ फोहोर फाल्ने अथवा फोङ्साको काम।
त्यो गाइज अब चाहिँ हामी एकछिन फङ्सा गर्ने, तर लास्टै आँखा पोलेको निदा आज सुतेकै छैन आज यार।
त्यसपछि चाहिँ हामीले त्यो सामान्य फोहोरहरू हाल्ने बोरा चाहिँ मैले र सुनिल दाइले चाहिँ एउटा बोरा लिएर र दुईवटा चाहिँ चिम्टा बोकेर हामी गयौँ सडकतिर। र त्यहाँ सबैले चाहिँ कुनैले दुईजनाले एउटा बोरा र कुनैले चाहिँ सिङ्गलले सिङ्गल बोरा पनि बोकिरहेका थिए। र अनि त्यसपछि चाहिँ हामी त्यो सडकको छेउछाउमा रहेका चाहिँ साना साना फोहोर अथवा ठुलोहरू पनि केही फालेको भए चाहिँ उसलाई साइड लगाउने, त्यहाँदेखि लिएर चाहिँ प्रायः चाहिँ त्यहाँ साइड साइडतिर त्यो सडकको बिचमा भन्दा पनि साइड साइडतिर त्यो पसलको छेउछाउतिर अलि बढी फोहोर थियो। अनि त्यहाँ चाहिँ हामी बोल्दै रमाइलो गर्दै अलि खासै त्यहाँ फोहोर पनि थिएन क्या। अनि त्यहाँ हामी चाहिँ 30देखि 35जना जति थियौँ त्यहाँ मान्छेहरू। अनि त्यही भएर चाहिँ हामी त्यहाँ फोहोर प्रायः हिँड्दै गएपछि अलि अगाडि अगाडि अलि
सबै टिपेर चाहिँ हामी पछि पछि आएको हुन्थ्यो। अनि त्यहाँदेखि पछि चाहिँ हाम्रो खासै फोहोर हुँदैन थियो। तर त्यहाँ चाहिँ अनि पछि काहीँ काहीँ चाहिँ अलि धेरै नै फोहोर जम्मा भएको हुन्थ्यो। त्यहाँ चाहिँ अरूले एकदम फोहोर टिपेर हालेर बनाएको फोहोर हो त्यो। अनि त्यसपछि चाहिँ अनि हामी थोरै तल्लो साइडमा गयौँ। अनि त्यहाँ चाहिँ एकदमै प्रायः गाडी मान्छेहरू पनि एकदमै भन्दा पनि एकदमै कम हिँड्ने ठाउँमा गयौँ। अनि त्यहाँ भने चाहिँ त्यो पहिलाको तुलनामा चाहिँ एकदमै कम थियो फोहोर। त्यहाँ पनि हामी यत्तिकै रमाइलो गर्दै बोल्दै हाँस्दै गयौँ। त्यसपछि चाहिँ हामी थोरै तल गयौँ। अनि त्योभन्दा पनि थोरै तल्लो साइडमा गयौँ। त्यहाँ पनि प्रायः साइक्लिङको मात्रै बाटो थियो। त्यहाँ पनि मान्छेहरू चाहिँ एकदमै कमभन्दा पनि एकदमै कम हिँड्ने ठाउँहरू रहेछ। त्यहाँ चाहिँ फोहोरहरू एकदमै कम थियो। अनि त्यही भएर पनि त्यहाँ पनि यसो हामी बोल्दै हाँस्दै सानो सानो चाहिँ फोहोरहरू भयो भने चाहिँ त्यो एउटा सानो हाम्रो झोला थियो, सबै प्रायः सामान्य फोहोरहरू हाल्ने झोला। अनि त्यसमा चाहिँ हाल्दै बोल्दै गइरह्यौँ।
आज चाहिँ अलिक खासै केही फोहोर सोहोर केही पनि रहन्छ, बस डुल्ने हिँड्ने झ्याप पारामा हिँड्ने त्यही भएको छ अहिले चाहिँ। त्यही भएर चाहिँ आज
के क्याट वाक दिने हो, टक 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 हिँडिदिने,
अरू भन्नु न दा।
झानिदिने हो, पिला।
हो त्यही भएर चाहिँ आज सुतेकै छैन, बिजोग भएको छ। फेरि 12 बजी क्लास छ, जाउँ के हुन्छ। तर
त्यसपछि चाहिँ त्यहाँ हामीले चाहिँ भएको सबै भएको भन्दा पनि उता उता भएको चाहिँ हामीले सबै फोहोरहरू टिपेर अनि चाहिँ पछि लास्टमा चाहिँ थोरै माथि हामी जहाँबाट जम्मा भएर गएका थियौँ त्यहाँ आएर चाहिँ हामीले त्यो पहिला सबै 30-35 जनाले चाहिँ जम्मा गरेको सबै फोहोर चाहिँ अहिले त्यो फुल फुल ब्याग भरेर चाहिँ फाल्नुपर्ने भएका कारणले गर्दाखेरि चाहिँ हामी त्यो फोहोरहरू सबै त्यो एउटै जे होस् हामीले सबै थैलाहरू भर्यौँ। र त्यसपछि हाम्रो जुन 9 बजीदेखि 10 बजेसम्मको जुन हाम्रो फङ्सा क्लास थियो अनि त्यो चाहिँ हाम्रो क्लास त्यहीँ हाम्रो जम्मा गरेर राख्यौँ। अनि त्यहाँपछि चाहिँ हाम्रो 10 बजीको क्लास सक्यो र हामी त्यसपछि सिधै गयौँ हाम्रो बारिस्टा क्लास 10 बजेदेखि।
सो अहिले चाहिँ अब हाम्रो कफी क्लास अब फङ्साबाट गएर अनि अब 10 बज्यो, 10 बजीदेखि कफी क्लासहरू हुन्छ। अनि त्यसपछि चाहिँ कफी क्लासहरू भएदेखि बाहिरतिर कतै घुम्ने के गर्ने खै थाहा छैन। अनि अहिले चाहिँ अब आज कुन क्लास कापुचिनो, आज चाहिँ यो कापुचिनो भन्ने क्लास रहेछ, के अरे कफी रहेछ। अनि यो चाहिँ खै सायद सिङ्गल छ, यो चाहिँ दुई पटक गराउनुपर्छ होला। के हो त यो? मटर हो। सो चाहिँ अब हेरौँ आज कफी कस्तो हुन्छ। सो गाइज अब चाहिँ यहाँ हाम्रो बनिसक्यो कापुचिनो कफी। यो चाहिँ हाम्रो सुरुमा तल यो कालो कालो देखेको एक्सप्रेस अनि दुध, अनि त्यसपछि खै यो के हो यो सिरप यो थाहा छैन। माथिको चाहिँ के चिनी पाउडर त्यो हो चाहिँ। अनि त्यो सबै मिक्स गरेपछि भयो हाम्रो कापुचिनो।
한 3년, 2년 전부터 나왔던.
त्यहाँ नाक खुट्याएको हुनुहुन्छ, झ्याप हुनुहुन्छ, त्यही हो। अब चाहिँ म पनि एकदम म अझ बढी झ्याप्छु, म त्यही भएर चाहिँ पहिल्यै कफी बनाएर झ्याप झ्याप खाइहाल्नु पऱ्यो भनेर बनाइदिएको। ल यसलाई खामै त टेस्ट गरौँ है त पहिला कस्तो छ। दाइ खिच्नु, दाइ खिच्नु, दाइ खिच्नु है राम्रोसँग। यो त ल पोखेला है दाइ, तेस्रो दाइ
नाकमा लाग्यो।
लाग्यो होइन।
बाबा।
स्वाद 8 हप्तामा 8 हप्ता तितो हुन्छ, अरू त्यस्तै हो। त्यही हो स्वाद भन्ने कुरा।
कफी हो भने त्यति तितो हो। अनि दुधको स्वाद दुधै भइहाल्यो, गुलियो गुलियो भइहाल्यो, केही पनि फरक छैन त यहाँ, होइन त? कसो त भन्नु न, भन्नु।
더 해도 돼요? 더 해도 돼요. 더 들어갈까요?
किन एकहोरो हुनु हो तपाईँ त यार, के बोल्नु न बात।
쇼블랙, 몽블랙 이렇게 이름이 바뀌기도 해요. 같은 이름인데. 그래서 조금 조금씩 그런 거 보시면 재밌을 것 같아요. 같은 이름, 같은 음료인데 이름이 바뀐대요. 그런 것도 좀 보시면 좋을 것 같고, 저희 요번에는 카푸치노, 제가 카푸치노 것만 드렸어요. 그 내용에 저희 집중면 카푸치노만 했는데 저희는 하나 더 만들 거예요. 우유 들어간 거고 이제 뭐 녹차 라떼, 고구마 라떼, 뭐 핫초코 뭐 이런 식으로 불리죠. 단호박 라떼라고 불리는데 저희 그것도 한 잔 만들 거예요. 근데 뭐 여름이어서 시원하게 만들면 좋기는 한데 그래도 우리가 스티밍 할 기회가 그렇게 많지 않잖아요. 그래서 저희는 따뜻하게 한 잔 만들 거고요. 혹시나 드실 때 나는 얼음을 넣어가고 싶다 그러시면은 얼음 넣으셔도 돼요. 뜨거운 데다 원래 얼음을 넣는 건 아니지만
어떤 거?
어떤 거 만들 거냐고요? 방금 전에 얘기했던 녹차 라떼 아니면 단호박 라떼, 뭐 고구마 라떼, 핫초코 4개 중에 하나 고르실 거예요. 네, 왜냐면 저는 잘 안 먹어요. 그 고구마 라떼, 녹차 라떼 이런 거 잘 안 먹고 특히나 녹차 라떼는 무슨 맛인지 모르겠어요. 네, 전 녹차 맛 아이스크림도 싫어요.
원래 맛이 없잖아.
근데 그거 좋아하시는 분 되게 많아요.
그렇지.
오히려 많은데 저는 싫어요. 그래서 저는 보통 이렇게 보여드릴 때 내가 좋아하는 게 이제 초코니까 핫초코를 많이 보여드리거든요. 그러면 또 다 핫초코 하시더라고요. 근데 그러지 마시고 내가 좋아하는 거 기호에 맞게 하시면 좋을 것 같고, 제일 좋은 거는 친구분들끼리 이렇게 서로 다른 거 하셔가지고 나눠 드셔보시는 것도 전 좋은 것 같아요. 어떤 맛이 좀 다를 수 있으니까. 그래서 저희 그거 한 잔씩 만들게요.
बुझ्नुभयो त के? मैले त केही पनि बुझिनँ, मैले त केही पनि बुझिनँ। सो हामीले चाहिँ अब टक्क कफी सफी बनाएर पहिला खाप्सिनो यो हो हाम्रो के त यो खोगुमा भनेको
खोगुमा। सकरखण्डा।
सकरखण्ड कफी। यो के हो? यो के हो? नोक्सा, नोक्सा।
यसको चाहिँ गन्ध अलिक नराम्रो आउँछ कि।
तर यो चाहिँ यो चक्लेट कफी, यो खोगुमा, यो ग्रिन टी,
अलि कलर चाहिँ राम्रो, ढुसी ढुसी गन्ध आउँछ कि।
यो मान्छे फटा, यो फटा, यो कफी। अनि के भयो त्यही हो। अब चाहिँ हामी जान्छौँ रुमतिर।
क्लास लियो भने लिन थालेको थियो नि त अब क्लास।
दाइ, दाइ क्लास प्लिज प्लिज भन्नु न, भन्नु न।
क्लास तिमीले अघि नै कस्तो आइडियाहरू आउने बेला तिमीले क्यामेरै तेर्साउँदैन, अब तिम्रो क्यामेरा तेर्सिएपछि आइडिया आउँदैन।
यसले क्यामेरा। सो फाइनली गाइज होइन, आजको दिन पनि एकदम बवाल बित्यो। अब दिन त अझै बितिसकेको चाहिँ छैन, त्यही पनि चाहिँ जे होस् आज बिहानै 7-8 बजीतिर उठ्यो अनि गइयो फङ्सा गर्न। फङ्सा गऱ्यो। फङ्सा चाहिँ आज धेरै लामो समयसम्म भएन। त्यहाँ चाहिँ आज आन्जन खेलको थियो अरे भनेको सुरक्षित तालिम। अनि त्यहाँ चाहिँ मैले चाहिँ क्लास लिन पाइनँ, किनभने चाहिँ मेरो 10 बजीदेखि यो कफी क्लास थियो। त्यही भएर चाहिँ म उता कफी क्लास गइसकेँ अनि उता चाहिँ क्लास भएछ। अनि त्यही भएर चाहिँ मैले त्यो क्लास लिन पाइनँ। अनि अरू चाहिँ त्यही हो, 9 बजीदेखि 10 बजीसम्म फङ्सा, 10 बजीदेखि 11। आज चाहिँ अलिक ढिलो भयो, पहिला चाहिँ अलि 11:30 नहुँदै प्रायः 11:15 बजीतिरै सकिन्थ्यो, तर आज चाहिँ थोरै ढिलो भयो। आज चाहिँ कति भनेपछि यस्तै 11:45 जति बजेको थियो होला। अनि क्लास सकियो। त्यो चाहिँ अलि सायद पहिला सुरुमा चाहिँ खापुचिनो बनाएको, अनि पछि खै के हो त्यो मैले नुनक हालेर दुध हालेर खै के बनाएको नामै थाहा छैन, सायद त्यही खापुचिनो है के हो, अनि त्यही बनाएको। त्यो चाहिँ आइस बनाएको, जो ठिकै भएको थियो र राम्रै भएको थियो। अनि खाइयो। अनि मैले चाहिँ यहाँ बसमा चाहिँ ल्याउन मिल्दैन भनेर उतै हालिदिएको। अहिले चाहिँ हाम्रो ठ्याक्क चाहिँ हाम्रो कम्पनी नेतातिर आइसक्यो होइन, अब थोरै त्यहाँ अब 2 मिनट हिँडेपछि हाम्रो रुमभित्रै पुगिन्छ। अनि मैले चाहिँ सामान किनेँ, अनि त्यसपछि रुमतिर लागेँ। अब चाहिँ एकदमै नै बिहानबाट खानै मिले खाएको छैन नि त, त्यही बिहान थोरै अन्डा खाएको अनि अहिले कफी, तर पेट दुखिरहेको छ। त्यही भएर चाहिँ अब गएर खानासाना खानु पऱ्यो। अनि त्यही गाइज, यो आज चाहिँ मेरो फङ्सा अनि कफी क्लास के लाग्यो, कस्तो लाग्यो? यदि चाहिँ तपाईँलाई यो भिडियो चाहिँ राम्रो लाग्यो, मेरो यो कफी फङ्सा र मेरो दिनचर्या चाहिँ राम्रो लागेको छ भने चाहिँ तपाईँले प्लिज यो भिडियोलाई लाइक गर्नुहोला। र यदि चाहिँ मलाई के सल्लाह सुझाव छ भने चाहिँ तल कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। र यदि चाहिँ तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आउनेछु अर्को नेक्स्ट भिडियो ल्याएर। त्यतिसम्मको लागि आफ्नो केयर गर्नुहोला। Bye bye, tata.
Thanks. Love you. Forever.